भनेको 2-3 महिनामा रवि लामिछानेको गृहमन्त्री पद जाने हो सहकारी प्रकरणले,
जान्छ, व्यवस्थै जान सक्छ, सरकारै जान्छ। त्यसले अब लोकमित्र सहकारीले रविको अब धेरै समय राख्दैन।
यही सहकारी प्रकरणले,
अब यसले 2 देखि 3 महिनामा यो यस्तो दिनगन्ती हिसाबका निचोडका उपाय कानुन बनाउँछु, ऐन लिएर आउँछु अनि त्यो ऐन अन्तर्गत गर्छु भन्न थाल्यो भने नि यो के पनि हुनेवाला छैन।
सहकारी प्रकरणले।
ऐन बनाउँदैखेरि यिनै चोरहरूले बिचा अस्तिको शिक्षा विधेयकमा अक्षर हराए जस्तो उनीहरूका संरक्षणका लुप होलहरू राख्छन्। त्यो ऐन अन्तर्गत आए पछाडि त्यही लुप होल प्रयोग गरेर यिनीहरू सुरक्षित हुन्छन्। सामान्य जनताले मात्रै दुःख पाउँछ, जनता ऋण खाएको जनता जसले तिर्न सक्दैन त्यसले दुःख पाउँछ, बचतकर्ताले पैसा पाउँदैन,
जस्तै अघि यहाँले भर्खरै भन्दै हुनुहुन्थ्यो अरे अब रवि 2-3 महिना 2-3 महिना के भन्दै हुनुहुन्थ्यो, के भन्न खोज्नु भएको थियो?
जान्छ। किनभनेदेखि यसरी समस्या त्यो गिरिजाप्रसाद कोइरालाको कम्प्लिट म्यानेजमेन्ट थ्योरीले प्रयोग गरेर देशको आउनेवाला छैन, देशले निचोड पाउनेवाला छैन।
भनेको 2-3 महिनामा रवि लामिछानेको गृहमन्त्री पद जाने हो सहकारी प्रकरणले,
जान्छ, व्यवस्थै जान सक्छ, सरकारै जान्छ। त्यसले अब लोकमित्र सहकारीले मान्छेको सबैभन्दा गरिब जनताहरूको बचत गरेका पैसा र सबैभन्दा गरिब जनताले तिर्न नसक्ने अवस्था, यी दुईटा र जो मोटो घाटो पैसा राखेका छन्, जो मोटो घाटो पैसा खाएका छन्, यिनीहरू दुईटैका संरक्षण यिनले गर्दाखेरि यो व्यवस्था जान्छ,
यही सहकारी प्रकरणले कसरी व्यवस्था जान्छ, कसरी रवि लामिछानेको पद जान्छ? व्यवस्था जाने, सहकारी प्रकरणले व्यवस्था जान्छ।
लान्छ। जस्तो करोडौँ करोड रुपियाँ पैसा नियम अन्तर्गत अहिले प्रतिनिधि सभाको अवस्था छ, हेर्नुहोस्। रवि लामिछानेको समिति गठन गर्न नदिनु र समितिमा मात्रै राजीनामै ले भनेर काङ्ग्रेसले माग्नु, यी दुईटै घातक छन्, अतिवाद हुन्।
के गरी?
रवि लामिछाने क्लियर छन् भनेदेखि बनाइदिए भइहाल्यो, उम्केर बस्ने के ढिला छ। अहिले उनले राजीनामा दिए पनि धरौटीमा बस्ने हो, गृहमन्त्री पद धरौटीमा राखेर गरिदिए भयो निचोड। एक दोस्रो, यिनीहरूले खोज्दै गर्दाखेरि रवि लामिछाने मात्रै खोजेर पाइन्छ? काङ्ग्रेसले खोज्दै गर्दा काङ्ग्रेसका मान्छेले खाएको चाहिँ चाहिँदैन। काङ्ग्रेसकाले सहकारीमा बिगारेका छैनन्, एमाले सहकारीमा बिगारेका छैन, एमालेका मान्छे छैनन्। इचियाराजका पैसा कसले फिर्ता गर्ने? एमालेको सांसद होइन ऊ। मोहनबहादुर बस्नेतका चाबेलका सहकारीका पैसाहरू जमाना छाता ठुलो छन्, कहाँबाट आयो, के अरे हाले, कसले तुझिकेर लए, खोइ सबैको छानबिन हुनु पर्दैन। यी सहकारीका नामका सहकारी साहुहरूमध्ये को काङ्ग्रेस छैन, को एमाले छैन।
जस्तो नि नेपाली कङ्ग्रेसले संसदमा गृहमन्त्रीको राजीनामा मागिरहेको छ, छानबिन समिति गठन गर्नुपर्छ भनेर भनिरहेको छ। रवि लामिछाने यो सरकारले त्यो मानिरहेको छैन, त्यो चाहिँ किन नमानिरहेको होला?
ठिक छ, छानबिन समिति
आफू पनि त्यो सहकारी प्रकरणमा म जोडिएको छु, समिति बन्यो भनेदेखि त्यो समितिले मलाई दोषी ठहराइदिन्छ भनेर हो कि के हो?
हो, यहाँ सबै त्यो होइन, रविलाई पनि संरक्षण गरेर राखिएको, रविको मात्र छानेर पाइएन नि त।
किन
रविको छानिसके पछाडि त रासपाले अर्को कुरो उठाए पछाडि एमाले र काङ्ग्रेसको छानबिन गर्नु पर्दैन। अनि के एक्लै खाएको हो रविले? रविलाई त चाह्यो त्यही 50 करोड रुपियाँ पैसा के अरे गोर्खा मिडियामा, त्यसको 20% साउ 4 करोड रुपियाँ बराबर पर होला ऊ। सेयर होल्डर अनुसारगतको उसको हिसाबमा पर्ने 4 करोड बराबर होइन, त्यो पनि उसको ऋण लिएको छ, तिर्या छ। सिस्टम बेगरमा लिन नपाउने ठाउँबाट ऋण लिएको, उसको कमजोरी त्यहाँ छ होइन, त्यो स्पष्ट हो, त्यो कमजोरी हो होइन। सहकारीको नर्म्स अन्तर्गतबाट पैसा ऋण झिक्या होइन गोर्खा मिडिया प्रा.लि.ले, त्यसको एमडी ऊ हुन्, त्यहाँ गलत एक ठाउँ देखिन सक्छ। त्यो पनि 80% होल्डरले आफैले साइन गरेर बोर्डको बैठक नराखिकन झिक्या भए रविलाई 12 हातको टाङ्लो पनि छुँदैन होइन। त्यसकारण अदालत गए पनि नछुने चिज हो नि त। अब त्यो भइसके पछाडि रवि लामिछानेले हाललाई छानबिन गर्नलाई छानबिनमा लिएर गए पछाडि मुद्दासम्म जाने होला, फर्केर आउनु नदिने भन्ने कन्डिसन होला। रवि लामिछानेको त्यो उसको चाहिँ भागमा परेको गृह मन्त्रालय हो। रविले झिकिदिने बित्तिकै प्रधानमन्त्री नै जान्छन्, प्रधानमन्त्रीको पद खान सक्ने हैसियत रविसँग छ, रविको पद खाइदिने हैसियत प्रधानमन्त्रीसँग छ। धरौटी राखेर दुईटाको स्वार्थ ब्याज्ने ठाउँमा राखेर यिनलाई पन्छाइदिए हुँदैन। यिनलाई पन्छाउँदाखेरि सँगसँगै ती सहकारीको उसको ल्याउनु पर्दैन, एउटा मात्रै डुब्यायो सहकारी। शिवशिखरमा कति, ओरिएन्टलमा कति, अहिले त 117वटा समस्याग्रस्त सबैभन्दा ठुल्ठुला अरब अरबका कारोबार गर्ने कोअपरेटिभहरू खराबमा छन्।
अनि सरकार छानबिनमा गएर छानबिन गरेर उसले समस्याग्रस्त भनेर थाहा नै नपाएका सहकारी त अनुगमनै छैन, हजारौँ छन् त्यहाँ, 35,000 मध्ये समस्याग्रस्त कोअपरेटिभहरू हजारौँ छन्, तिनलाई के छ? अनि हरेक सहकारीका सञ्चालकहरूबाट केही न केही तलमाथि भएको छ निष्पक्ष छानबिन गर्ने हो भनेदेखि। ती पैसाहरू त जनताका बचतका पैसा हुन्, अब नउठ्ने पैसा छन्। घर जग्गामा लगानी गरेका छ जसको मूल्य बढ्न नसकेको, ब्याज मात्रै बढ्या भएर ओह्रालो र उकालो लागेको छ। यस्तो ठाउँबाट कसरी गर्छ सरकार सहकारीको ऊ सम्भव छ? अब त्यो इच्छाराजलाई 1 अरब 92 करोड रुपियाँ विनियोग गर्यो, 7 अरबको घोटाला छ। अब बचतकर्ताले पाउने कति पैसा? जम्मा 3 अरब बराबरको जरिवाना तोकेको छ राष्ट्र बैङ्कले। अब उसले हात ठडाइदियो भनेदेखि सम्पत्ति, उसको सम्पत्तिलाई लिएर आएर कानुनी प्रक्रिया पुऱ्याएर त्यसलाई लिलाम गरेर उठेको पैसा कोअपरेटिभमा हालेर त्यहाँका बचतकर्तालाई फिर्ता गर्न, यसो गर्न 5 वर्ष लाग्छ, 5 वर्ष लाग्छ। त्यो 5 वर्ष कहाँबाट? अदालतमा। त्यसकारण अझै यिनीहरूले बेच्न पर्ने यताउति हुने भए पछाडि जोसँग पैसा छ उसैले चलखेल गर्छ,
जस्तो अघि यहाँले भन्दै हुनुहुन्थ्यो अब 2-3 महिनामा यो सहकारी प्रकरणले रवि लामिछानेको गृहमन्त्री पनि सकिन्छ, प्रधानमन्त्री पनि सकिन्छ, व्यवस्थै सकिन्छ भनेर भन्नुहुन्थ्यो, त्यो चाहिँ कसरी?
सकिन्छ सकिन्छ जम्मै। किनभने उनले, मैले अहिले भने नि कम्प्लिट म्यानेजमेन्ट थ्योरी प्रयोग गरियो होइन, द्वन्द्व व्यवस्थापन पद्धति गिरिजाप्रसाद कोइरालाको त्यही पद्धतिमा अहिले त्यही बाटोमा हिँड्यो यो कोअपरेटिभ, त्यसकारण गर्दैन। त्यो बाटो भनेको हिजो गिरिजाप्रसाद कोइरालाले जसले आन्दोलन जेको आन्दोलन गरेर आए पनि आन्दोलनको भिड नियन्त्रण गर्नलाई बोलाउने, वार्ता गर्ने, पाइस भन्ने होइन, पाइस भन्ने। अहिलेसम्म 64-65 सालका आन्दोलनका सम्झौताहरू कार्यान्वयन नभएका यत्तिकै छन्, फाइलभरि टन्नै छन्। 64को आन्दोलन कार्यान्वयन गर, कार्यान्वयन गर भनेर माइती गरेर आन्दोलन गर्ने मान्छेहरू यत्तिकै आउँछन्। भनेको अखण्ड सुदूरपश्चिम चाहियो पाइस, एक मधेस एक प्रदेश पाइस हो, अखण्ड थरुहट पाइस, नेमा तामसालिङ पाइस हो, जातीय आधारमा पाइस, 14 प्रदेश पाइस, 7 प्रदेशभन्दा लान पाइँदैन पाइस, 5 विकासभन्दा अगाडि बढाउन पाइँदैन पाइस, जम्मै पाइस भनेर जम्मैलाई आउने सम्झौता गर्ने, के के माग्छ यो बुँदामा सम्झौता गर्ने।
नेवा ताम्सालिङ पाइस
त्यो एउटा बुँदाले अर्को बुँदालाई, कानुन त एउटा र अर्को दुईटा बुँदा आकर्षित हुने भयो भनेदेखि न्याय मर्दो रहेछ होइन, कानुनको एउटा बुँदामा टेकेर फैसला गराउँदो रहेछन् भनेदेखि कानुनका टेक्ने आधार धेरैवटा भए पछाडि ती आधारमध्ये कुन चाहिँ आधारले आफूलाई बचाउँछ त्यो आधार खोजेर हिँड्दो रहेछ मान्छे किन्नलाई। भने यो सम्झौताका आधारहरू एउटासँग अर्को मिलेर जाँदै गयो गएन, सकियो कानुन भयो। अब रवि लामिछानेले अस्ति चक्लेट खुवाएर पठाएको छ मिटर ब्याज पीडितहरूलाई। मिटर ब्याज पीडितहरूको उनीहरूको ब्याज त साउ ब्याज तिरिसकेका छन्, उनीहरूले मिना माग्दै आएका हुन्, साहुबाट आफ्नो जग्गा फिर्ता गराइदेऊ भन्दै आएका हुन्। सरकारले त्यसको प्लान के बनाएको छ? कानुनले त दिँदैन कहिले पनि। कानुनले त आधार शिला दिने हो, एउटा दुई पक्षको सम्झौता गर्ने आधार मात्रै हो कानुन। कार्यान्वयन पक्ष भनेको पीडक र पीडितै हुन् कि राज्यले तिर्दिनु पर्यो ऋण शंखधर शाखाको जस्तो हो अनि अर्काले बोकेर जानु पर्यो, होइन भनेदेखि त एउटाले तिर्नु पर्ला अर्कोले बुझ्नु पर्ला। बुझ्ने र लिने त अदालतले पनि गर्दैन। तिर्न पर्ने ठहरे तिर्न पर्ने भन्दैला, तिर्न नपर्ने ठहरे तिर्न नपर्ने भन्दैला। ल नपर्ने भने पछाडि त तिर्न नपर्ने भने पछाडि ऊ फेरि मैले लगाएको पैसा तिर्न नपर्ने भनेदेखि मेरो सम्पत्तिमाथिको अधिकार खोइ भन्दै जाला, जाँदैन। भनेपछि अब रवि लामिछानेले थुमथुमाएर पठाएका मान्छेहरू 1-2 महिना काम होला कि भनेर आश गर्छन्। 1-2 महिनासम्म पनि नभए पछाडि वैशाख 15-20 सम्म पनि त्यसबाट निचोड नलाग्ने, लघुवित्त घरमा पैसा माग्न आउने, मिटर ब्याजी घरमा आएर थर्काउने, बोको फुकाउँछु भन्न थाल्ने, अनि त्यस पछाडि गएर म तिर्दिनँ भन्ने, गाउँ गाउँमा अराजकता आउँदैन। अहिले अलिअलि तिर्ने मान्छेहरूको हैसियत भएको तिर्नेले पनि सहकारीमा तिरेको छैन। मिना दिने भयो भनेदेखि त अरूलाई दिँदाखेरि मलाई नि पर्ला, म पनि भाग पाउँछु भनेर सक्नेले पनि नतिरी बस्या होला। भनेपछि अब त्यसले नतिर्दिने, उसले फिर्ता गर्न नसक्ने, समय बितिहाल्छ। एक हप्ता दुई हप्ता भन्दा भन्दै रविले जाहिर खाएर त्यो 10मा एक हप्ताभित्र मिटर ब्याज पीडितलाई होइन, दुई हप्ताभित्र सहकारी पीडितलाई यिनीहरूलाई त थुमथुमाएर पठाएको, निर्णय गरेर पठाएको होइन। तैँले पाइस् भनेर उनीहरू जितेर गएका होइन नि त, तपाईँहरूको सुनवाई हुन्छ भनेर पठाएको हो नि त घर। त्यसको बारेमा तयारी खोइ। अब फेरि फर्केर आउँदाखेरि हिजोको दिन नयाँ आएको रवि लामिछाने अनि जनताको हितमा बोल्दैछ, उसले त केही गर्दैला भन्ने आश थियो र पो उनीहरू एक केही समय हेरौँ भनेर फर्किया हुन्थ्यो। यो पनि त्यस्तै रहेछ भनेको दिन त्यो भिड आइसके पछाडि यिनले थेक्छन्, थेगिन्छ,
यी थमथमाएर पठाएका मान्छेहरू फेरि आए भने यो थेगिँदैन,
थेगिन्छ, कसरी थेगिन्छ? अब हामी टेक ओभर गर्न सक्छौँ त्यसलाई।
कसरी समाधान गर्न सक्छ?
उपाय भन्छौँ हामी, उपाय फेरि हामीले विरोध मात्रै गरे होइन। कोअपरेटिभको आजकै डेटमा सरकारले अब 10 दिनभित्र डिबेन्चर बेचेर सार्वजनिक ऋण उठाएर सहकारी र लघुवित्तको पैसा तिर्दिनुपर्छ पहिला। अब तिर्नुपर्छ, अर्को विकल्प छैन होइन। म सरकारलाई कति फाइदा हुन्छ त्यो पनि भनौँला, त्यो तिर्दिहाल्नुपर्छ। डिबेन्चर बेचेर पैसा निकालेर भने पनि राज्यबाट होइन डिबेन्चर इस्यु गरेर अथवा ब्याङ्कमा अहिले निक्षेप जम्मा भएको पैसाबाट लगानी अलिकति रोकेर भने पनि त्यो पैसा झिकेर पब्लिकको ऋण तिर्दिनुपर्छ, पहिलो काम। दोस्रो, ठगेर खाएका को को छन् खोजेर ल्याउँदै उठाउँदै गर्ने। डुबेका जमिनहरू कहाँ कहाँ छन् त्यो लिलाम बिक्री गरेर आएर गर्नुपर्ने अवस्था, कतिपयले ऋण खाइदिएर भाउ बढाएर छोडिसकेको अवस्था छ नि त। गैर वित्तीय सम्पत्तिको रूपमा सहकारी कोअपरेटिभमा आएर हात ठडाएर छोडेका मान्छेको छ नि, ती सम्पत्तिहरूलाई त्यसलाई लिक्विड बनाएर त्यो सरकार सार्वजनिक ऋण तिर्नु, सार्वजनिक ऋण उठाएर जनतालाई मुक्त गराइदिनु। त्यसपछि जनताले पनि तिर्ने दायित्व रहन्छ नि, सरकारले सकेन भने उनीहरूलाई टाइम राखेर सरकारले वान डोर सिस्टममा लिएर आएर, जस्तो सहकारी 10वटामा खाएको छ भने त्यसको 10वटाको लिएर आएर 10 वर्ष भुक्तानी, अनि डिबेन्चर कति राखेको छ 5 वर्ष 7 वर्ष भुक्तानी भनेर त्यसलाई डिबेन्चर कतिमा उठाएको छ त्यति नै रेटमा ब्याजमा झारेर राखिदिने। 5 डिबेन्चर उठाएदेखि 5, 7 उठाए 7, 8 उठाए 8, उनीहरूसँग उठाउने, यतापट्टि गएर सार्वजनिक ऋण तिर्दिने, सार्वजनिक ऋण उठाएर तिनलाई दिने। राज्यलाई बोझ भएन यो, किनभने उठाउने ठाउँ छ उठाउने हो, तिर्ने ठाउँ तिर्दिने हो। राज्यले बस ग्यारेन्टर बस्छ अभिभावकको रूपमा, त्यो गरिहाल्नुपर्छ। त्यो गर्ने बित्तिकै, त्यो नगर्ने हो भनेदेखि सकियो, त्यो गर्ने हो भनेदेखि जनता मर्दैन। अहिले तिर्दिएको डिबेन्चरको पैसाको कम्तीमा 50% पैसा राजस्व बढी उठ्छ, किनभने जनताको पर्चेजिङ पावर बढ्छ, जनता तनाव मुक्त हुन्छ, काम गर्ने वातावरण बन्छ, डुबेका सहकारी डुबेनन्, तिनीहरूबाट फेरि चलायमान हुन्छ। त्यो क्यास त फेरि राज्यको ढुकुटीमा अहिले बैङ्कमा भएको डिपोजिटमै फर्किने हो। जनतालाई त्यो दिइसके पछाडि, ऋण तिर्दिए पछाडि त कोअपरेटिभमा लिएर गएर जनताको ऋण तिर्दिने हो, हातमा पैसा जाने त होइन जनताको। तपाईँले 5 लाख रुपियाँ पैसा सहकारीमा खाएर तिर्नै सकेका छैन, तपाईँको 5 लाख रुपियाँ पैसा तिर्दिँदाखेरि त कोअपरेटिभमा आयो नि पैसा, तपाईँको हातमा जाने भए पो तपाईँले खर्च गरिदिनु होला भन्ने हुन्थ्यो, तपाईँ मुक्त मात्रै हुने हो। त्यो पैसा त फेरि निक्षेपको रूपमा फेरि बैङ्कमै आउँछ होइन। जनता क्यास चलायमान हुन्छ, कोअपरेटिभ चलायमान हुन्छन्। अहिले करोडौँ करोड सहकारीमा राख्ने मान्छेहरूलाई 100मा 100 दिनु परेन, 2 लाख 5 लाखकोले पो औषधि खान नपाएको, भातै खान नपाए पनि त 5-10 लाख रुपियाँ पैसा वर्षको भए पुग्छ होला नि त, करोड करोड राख्नेलाई त। ऊ त त्यही सहकारीको ब्याजले खप्प खाएर बसौँला भन्ने मान्छे हो नि त। बोटै डुबिसक्यो उसको बोटै डुबिसक्यो, करोडौँ रुपियाँ डुबिसक्यो, झुन्डिने अवस्था पुगिसक्यो। पैसा राज्यले जिम्मा ल्याएको छ, मेरो पैसा आउँछ भन्ने ग्यारेन्टी हुने बित्तिकै ऊ त डुबेन नि, ऊ आरामले भोलि बिहानदेखि सुत्न पायो, उसका समस्याहरू टार्नलाई 5-10 लाख 10-20 लाख रुपियाँ पैसा उसले झिकेर लिएर जान पायो। पाए कि पाएन? एजुकेसनमा छोरो जाँदैछ भने लोनको रूपमा त्यही पैसाले तिर्ने गरी लोन उपलब्ध गराइदिए, त्यो पैसा उठाएर लोन तिर्दिए राज्यले। त्यसरी मिलाइदियो भने क्यास चलायमान हुन्छ, पब्लिकको हातमा पैसा जान्छ, 2 देखि 3 महिनाभित्र घुमेर फेरि बैङ्कमा निक्षेप थपिन्छ। अनि जब क्यास चलायमान हुन्छ, बजार चलायमान हुन्छ, आय आर्जन सुरु हुन्छ, जनताले कमाएर तिर्ने ठाउँ रहन्छ, कमाइ हुन्छ नि त, तिर्दै गर्छ नि मान्छेले, त्यो तिर्ने ठाउँ रहन्छ। अनि बजार चल्ने बित्तिकै ट्याक्स क्रिएसन हुन्छ, सरकारलाई कर थपिएर आउँछ, किनभने डुबो भनेर प्रोभिजन फर ब्याड हुन्छ।
तपाईँले भनेको यी उपायहरू राज्यले गर्ने हो भनेदेखि चाहिँ सरसरी हुन्छ, सर्लाका हुन्छ, ठिक हुन्छ जस्तो देखिन्छ।
यो सर्लक्क एकै वर्षमा यो सर्लक्कै चलिन्छ, नत्र भने यसले लगो। किनभने आज ऋणी जो ऋण छ तिर्न नसकेर बसेको ऋणी छ, उसको त ब्याज बढ्या बढै छ, झन झन तल पुग्दै गयो। यो महिना तिरेदेखि उसले 10 लाख तिरे पुग्थ्यो भने अर्को महिना तिर्दाखेरि उसले 10 लाख 10,000 बढी तिर्नु पर्यो, होइन? 10,15,000 रुपियाँ पैसा उसले बढी तिर्नु पर्यो। अर्को महिना रह्यो भने 10,60,000 पुग्छ। ऊ दिनानुदिन तल झर्ने, बचतकर्ताको दिनानुदिन ब्याजले बढ्ने, यो डिफ्रेन्स के हुन्छ? अब त्यो खाडल कसरी पुरिन्छ? सम्भव छ? जस्तो एउटा गाडी तपाईँले किनेर चलाउनु भएको छ, किस्ता तिर्नु भएको छ, एक महिना तपाईँको गाडी चलेन भने तपाईँले त्यो एक महिनाको किस्ता हाल्नलाई अर्को महिना त 2 महिनालाई पुग्ने 2 किस्ताको पैसा कमाउनु पर्यो कि परेन? त्यो त सम्भव छैन। 3 महिना रह्यो भनेदेखि तपाईँको एक वर्षको पुरै नेट कमाइ तपाईँको हातमा हुँदैन। त्यो किस्ता तिर्दै ठिक हुन्छ, अरू 9 महिना कमाएको पैसा भने झन् दलदलमा गरिबी प्रपर्टी बढ्छ, अनि यतापट्टिको डुब्नेको भोल्युम बढ्छ। त्यस पछाडि कुनै दिन हात ठडाउनु पर्ने अवस्था आयो भने ऊ त झन् बढी डुब्छ, करोडबाट त ऊ 1.5 करोडमा पुग्न सक्छ मान्छे, मेरो त 1.5 करोड डुबो भन्दै जान्छ। भने पछाडि त्यो खाडललाई मेन्टेन गर्ने भनेको उसको खर्च गराउने पैसा उसले नि खर्च गर्दैन, फेरि ट्याक्स क्रिएसन उसलाई खर्च गराइराख्ने, धनी हुनेको खर्च गराउँदै लाने, तिर्नेको ऋण घटाउँदै लिएर जाने उपाय राज्यले अवलम्बन नगर्ने हो भने अनि यो खाडल कसरी पुरिन्छ? यो सुझाव हो सरकारलाई। यसरी गर्ने हो भनेदेखि 3 देखि 6 महिना नि लाग्दैन, जनताले एकैचोटि माग्दा पनि माग्दैन, सरकार साँची बसिसके पछाडि र केही पैसा फिर्ता पाइसके पछाडि बिस्तारै तान्दै ल्याउँदै हैसियतै नभएको, तिर्नै नसक्ने, झुन्डिएर मर्न पर्ने, भोलि सुकुमासी बनाएर पूर्जा दिनुपर्ने मान्छे छ भने त्यसलाई मिना गर्थे। करोडौँको सम्पत्ति छ, गाडी चढेर हिँड्छ, तर सहकारीको 5 लाख तिरेको छैन भने उसको गाडीमै ऋण थोपेर लिएर गएर सहकारीको पैसा तिराइदिए, घरमै ऋण थपेर लिएर गएर त्यसको पैसा उठाउने समय राख्दै। यो गर्ने हो भनेदेखि जनताको पैसा डुबेन हो, राज्यले बोझ बोक्नु परेन। सार्वजनिक ऋण राज्यले बोकेको हो, तर सार्वजनिक ऋण तिर्ने स्रोत छ, रिटर्न हुन्छ। अहिलेको सार्वजनिक ऋण के छ? बाटो पिच गरे आउनेवाला छैन, गाउँको डाँडो भत्काएको फर्किनेवाला छैन, आम्दानीवाला छैन नि त। 5वटा घरमा 19वटा पोला हालेर लिएर गएको, त्यो 19 बिजुली बाल्दाखेरि 30 रुपियाँ महिनाको फेरि हाल्छ, हो कि होइन? त्यहाँबाट त रिटर्न आएन नि, पोल पनि खर्च भयो। हो, त्यस्तो अनुत्पादक क्षेत्रका लागि सार्वजनिक ऋण उठाउनुभन्दा सार्वजनिक ऋण यो वित्तीय व्यवस्थापनको लागि उठाउ। विश्व बजारबाट पनि वित्तीय सन्तुलनका लागि भनेर 2%मा सफ्ट लोन 5 वर्ष 7 वर्ष उठाउन सकिन्छ, होइन? त्यो एसियन डेभलपमेन्ट बैङ्कबाट लिन सकिन्छ, वर्ल्ड ब्याङ्कबाट लिन सकिन्छ, बिआइआरबाट लिन सकिन्छ, अनि अन्य दाताहरूबाट, जापानहरू यिनीहरू सरकारहरूबाट लिन सकिन्छ, हिन्दुस्तानी सरकारबाट लिन सकिन्छ। हो, यो मोडालिटीमा जाने हो भने पैसा उठाऊ, त्यो सस्तो ब्याजको पैसा तिनलाई लिएर गएर प्रयोग गर, जनताले तिरेका दिन जब किस्तामा उठाऊ अनि सोही अनुसार रिपेमेन्ट देऊ, राज्यलाई परेन सार्वजनिक ऋणको बोझ। यदि यो नगर्ने हो भनेदेखि ग्यारेन्टी छ फेरि सार्वजनिक ऋण बढ्छ, किनभने ट्याक्स उठेन, अब 8 खरबभन्दा उठ्ने कन्डिसन रहेन। अब 2 महिना, अब 6 खरब उठ्यो 9 महिनामा भने 3 महिनामा कति उठ्छ? 2 खरब। अब 8 खरबभन्दा पैसा उठ्ने कन्डिसन देखिएन। 8 खरब रुपियाँ पैसा उठ्दाखेरि 15 खरब मध्येको बजेटको 15 खरब त खर्च गर्नु छ नै छ, 17 खरबमा घटाएको छ अस्ति, त्यति त खर्च हुन्छ नि, किनभने वित्तीय व्यवस्थापनको पैसा तिर्नै पर्छ, अनि साधारण खर्च कर्मचारीको धान्नै पर्छ। केही कटौती होलान् होइन, मसलन्दका कटौती होलान्, सवारी साधनका कटौती होलान्, होइन, 20-40 अरब रुपियाँ पैसा कम खर्च मितव्ययताका कारणले सरकारले घटाउन सक्ला, तर तलब भत्ता र कार्यालय सञ्चालन खर्च त ज्यान गयो भने सरकारले घटाउन सक्दैन, त्यसको लागि त पैसा चाहियो चाहियो। 2-2.5 खरब रुपियाँ सार्वजनिक ऋण उठाउनै पर्छ। त्यसमा त्यो कर्मचारीले तलब खाएको पैसा त फर्केर आउँदैन राज्यलाई, रिटर्न छैन। अनि वित्तीय व्यवस्थापनको भनेको ब्याज तिर्या पैसा के आउँछ? तपाईँले हस्पिटल बसेर 5 लाखको उपचार गर्नुभयो, घरमा लाने के? त्यही काम नलाने ज्यान होइन? हस्पिटलबाट केही लानु पाउनुहुन्छ तपाईँले? 5 लाख सिद्धियो, अनि तपाईँले सडकमा निस्केर 5 लाखको उपचार गरेर आएँ भनेर तपाईँका गला सिकिरी देखिन्छ कि हातमा घडी देखिन्छ कि जिउमा लुगाफाटो देखिन्छ? उल्टो गाला चाउरी परेको चाहिँ देखिन्छ, होइन? भने त्यो त्यस्तै पैसा हो अहिलेको गर्दाखेरि त्यसबाट सरकारले सार्वजनिक ऋण उठाउनै पर्ने बाध्यता हुन्छ। ट्याक्स क्रिएसन नभए पछाडि कम ट्याक्स उठ्छ, कम ट्याक्स उठ्ने बित्तिकै त्यो खाडल पुर्नलाई फेरि सार्वजनिक ऋणै उठाउनुपर्छ, होइन? विदेशीले दिएन भने 8% को डिभेन्चर उठाउनुपर्छ। यहाँ 8% को डिभेन्चर उठाएर
तपाईँले दिएको सल्लाह यो सरकारले लिने हो भनेदेखि सहकारीका विषयहरू सबै सबै मिल्छ
दसैँमा आउँदाखेरि सार्वजनिक खर्च धान्न सक्ने भइसक्छौँ हामी दसैँसम्ममा।
दसैँसम्म नै।
अर्को असारसम्म पुग्दाखेरि हामी विकास खर्चका पैसा पनि सार्वजनिक ऋण नउठाइकन गर्न सक्ने हुन्छौँ।